ल मुजी, तैँले गेमलाई एकदम अगाडि बढाइस् होइन, तैँले एकदम अगाडि बढाइस् कुरा भाइ। म मुजी बोलेको कुराबाट पछाडि हट्दिनँ।
सुन यता सुन सुन।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज कुन कुन टपिकमा भिडियोहरू रहेको छ भनेर तपाईँले थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। भिडियो नै सुरु गर्न चाहन्छु। सुरुमा कुराकानी गर्न चाहन्छु आएका सङ्गहरूको बारेमा। आएका सङ्गहरूको बारेमा कुराकानी गर्नुपर्दा नवाज अन्सारीको तर्फबाट फायर एन्ड फ्लावर सङ चाहिँ म्युजिक भिडियोको साथमा आउट भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ग्लोभ्स लभ्स फुकाली म लन्च ब्रेकमा कल गर्छु, तिमीसँग जिस्की जिस्की गफ गर्न मन पर्छ। I know you miss me, साँच्ची म नि तिमीलाई मिस गर्छु लामो।
त्यसै गरी आजको लागि अर्को अपडेट, अर्को सङ आएको थियो बाबु बिलिभरको तर्फबाट बन्नु नखोज खैरे रहेको सङको टाइटल। यो सङ पनि म्युजिक भिडियोको साथमा आएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आमाले भन्छन् बाबु गर्नुपर्छ धैर्य, अङ्ग्रेजी बोले पनि बन्नु नखोज खैरे। यो कुरा राम्रोसँग बुझ्नुपर्छ तैँले, झुटो र गलत चिजको जित हुन्न कहिले। आमाले भन्छन् बाबु गर्नुपर्छ धैर्य, अङ्ग्रेजी बोले पनि बन्नु नखोज खैरे।
त्यसै गरी आजको लागि अर्को अपडेट सेगु र आरजेडीको तर्फबाट पर्न सफल भएको छ। जिस्किराख रहेको सङको टाइटल अडियोको रूपमा यो सङ आइरहँदा धेरैजनाले आरजेडीले चाहिँ दोङको सपोर्ट लिँदै उर्गेन मोक्तानलाई डिस गरेको हो भनेर बताइरहेका छन्। तर त्यहाँ खुलाइएको छ कि यो चाहिँ डिस होइन। तपाईँलाई के लाग्छ, डिस गरेको हो या त होइन? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
किरा तेरो गीत पनि गु, हामीले झारे पनि ब्याम्स, हाम्रो गीत हुन्छ लु। पिट्ने भए आइज, म चाहिँ पञ्चायतमै छु। सिनमा मचाउँदै लु। Them bitches can't fuck with that crew. Ghostbuster निकाल्छु भू। Them bitches can't walk in my shoe. Hit साइडमा भेटेकी सु। टाउकोदेखि खुट्टासम्म ब्रुज मैले देखेै छैन तुरुप तेरो देखिसके चुप। अब राम्रोसँग सुन सुन।
अब चाहिँ भने मेरो न्युजको मेन टपिकतिर फर्किन चाहन्छु। नेपाली हिपहपमा दोङ भर्सेस उर्गेन मोक्तान, भ्योमा भर्सेस बिएसएसको बिफ चाहिँ सेलाउँदै जाँदा अर्को बिफ चाहिँ चलिरहेको छ। अहिले अर्को बिफ थपिएको छ एके फायर भर्सेस ओफिमाडियमको। योभन्दा अगाडि एकले अर्कालाई पोक गरिरहँदा र रिप्लाई गरिरहँदा यो कन्ट्रोभर्सीले चाहिँ अहिलेको अवस्थामा चाहिँ लफडाको रूप लिने जस्तो देखिन्छ। ओफिमाडियमको लाइभ स्ट्याटस एके फायरको रिप्लाई हेर्दाखेरि सुरुमा एके फायरको विषयमा चाहिँ ओफिमाडियमले लाइभमा भनेको रिप्लाई देखाउन चाहन्छु। तपाईँले हेर्न सक्नुहुनेछ। फुल लाइभको लिङ्क तल हुनेछ।
म अहिले पोखरामै छु मुजी, न्यु रोडमा मुजी।
हेलो।
डिस कहिले डिस आउँछ अरे अफिमलाई अरे आने हान्छ मादर त्यो एके फायरलाई नै भन्न म मासला खै त्यसको फ्यानहरू कस्तो छ यहाँ मा अहिले त एके फायरको मादर चुदहरू को छ
हजुर दाइ। म घरमा छु दाइ, घरमा। बाहिर आएर कल गर्नु। घर बाहिर आएर कल गर्नु।
रन्डीको बानी तिमीहरू मार्छ मेरो मुजी गाली खानलाई आएको मार्छिने म हानिदिन्छु त एके फायरलाई अरे कुट्दै हुन्छ कुट्दै हुन्छ।
घर बाहिर आएर कल गर्नु।
एके फायर छक्का हो दाइ रे, त्यो त स्योर हो नि मुजी, तिमीहरूले भन्नै पर्दैन। त्यो मुजी एके फायर कायर हो भने मुजी बच्चा मुजी सानो फुच्चे मुजी म्यासेजमा मलाई दाइ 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 भन्दै बोल्छ मुजी, सेयर गरिदिउँ त्यो फुच्चेको कायर फुच्चे मुजी ठुलो कुरो गर्दो रहेछ भाग्यो रे मुजी। त्यसको भाइहरू मुजी त्यहाँ मुजी टोयटा आएर बसेर होइन त भाइ तिम्रो सिना मुजी लास्टमा भाग्यो तिनीहरू रन्डीमानलाई त त्यसलाई त म देखाउँछु भने के मुजी कस्तो हुन्छ कुटा भनेर।
ढोडे
आम्मा मुजी नेपाली हिपहपमा हात हालेर मुजी जुध्या डिस जुध्या कोही पनि छैन होला। मा एके फायरले सीमा नै मिच्यो कि मार्छु म मुजीलाई मुजी हात झारिदिन्थेँ रन्डीको छोरालाई किन हात झार्नु भनेर मात्र हो मुजी। म झन् अब सुध्रिनु पऱ्यो, डिसिस नहान्ने बुढाहरूलाई नचलाउने भनेर भने मुजी सन्किन आउँछु मुजी। त्यसको बाउसँग डिस खेले मान्छे हो म मुजी। मैले कायरलाई कुट्दिनँ त भने आम्मा कुटिदिन्छु मुजी कसम फायर भाइ मुजी तँलाई त मैले मुजी अस्ति अघि के अरे अस्ति भिडियो कल गरेर पनि भने हो, अहिले पनि भनिरहेको छु तँलाई मुजी। हेर लामो जे पायो त्यही पोस्ट गर्ने काम नगर मान्छे नि। अगाडि पहिला तैँले लगाए हो पर्सनल मुजी, म मेरो प्राइभेट स्पेसमा भएको बेला म मुजी आफू पार्टी इन्जोय गरेर बसिरहेको बेला तैँले मान्छे मेरो मुजी त्यसरी मुजी मेरो पर्सनली जानु पाउँछस् त मादरचोद। लामो त पर्सनल गएपछि मैले तँलाई गाली नगर्नु मुजी, सम्मान गर्नु माया गर्नु मुजी। तँलाई मैले मान्छे के माया गरेर भन्नु मुजी। तैँले रिस उठाएन मान्छे त गएको होइन पहिला पर्सनल मुजी म गएको हो। अझै दाइ रन्डीको छोरा भन्नुभयो त्यो चाहिँ गल्ती गर्नुभयो लाड भन्छु मान्छे। तैँले मुजी मेरो प्राइभेट फोटो हालेर जे नि भन्न पाउनु भने म पनि भन्छु मान्छे तँलाई रन्डीको छोरो नि भन्छु, मादर चुत पनि भन्छु, खाते मुजी भिखारी पनि भन्छु मुजी, सब भन्छु मान्छे। मादर चुत खरीबोटको मुजी मेडिकल पसलमा गएर मुजी डोल उठाउने फुच्चे मुजी प्रेगा खाएर बसिरहेको रहेछ रन्डीको छोरो एक दिन त मादर चुत। बच्चाहरू मुजी के भयो मासला ठुलो कुरो गर्छ मुजी। लामो कसम भने म मुजी आम्मा फायर भाइ त मुजी मेरै टोलमा आउने हो, हेर तेरो स्टुडियो नै मेरै टोलमा हो होइन। त मासालाई मैले त्यत्तिकै छोड्छु होला त बान। अझै म चाहिँ उर्गेन र डङको भन्दा खतरा हुन्छ डिस सिन, डिस कल्चर यान त्यान। ल लामो हेरौँ त मुजी सिक्ने, तैँले त कुटाइ खान्छस् भइहाल्छ नि भाइ खतरा।
ओपी माडियमको यो लाइभ देखिसके पछाडि एके फायरको तर्फबाट स्ट्याटसमा रिप्लाई आएको छ भने स्ट्याटसको रिप्लाई फेरि ओपी माडियमले स्ट्याटसमै दिएका छन्।
सुन यता सुन सुन। ए ल ल म।
साउट आउट एके फायर होइन, he's an good artist. अनि त्यसपछि उनी हस्लिङ पिरियडमा छ अनि राम्रो हो, सपोर्ट छ एकअर्कालाई। मैले पहिला पनि उसले मलाई पनि सपोर्ट गरे हो, मैले पनि उसलाई सपोर्ट गर्छु।
तपाईँले भिडियो कलको क्लिप पनि देख्न सक्नुहुनेछ। एके फायरले सेयर गरेका छन् र लामो लामो स्ट्याटस लेखेका छन्। समग्र स्ट्याटस हेर्दा र पढ्दा चाहिँ के बुझ्न सक्छौँ भने दुई ऱ्यापरले चाहिँ एकअर्काको पोल खोलिरहेका छन्। सुरुमा कसले कसलाई साउट आउट दिएको थियो त्यो विषयमा पनि लेखिएको छ र दुवैले भनेका छन् कि ट्र्याकमा बोले ट्र्याकमा, स्ट्रिटमा बोले स्ट्रिटमा भिडौँ जस्तो कुराहरू आइरहेको छ। र एके फायरको स्ट्याटसमा जीवको कुरा पनि आएको छ र जीवलाई पनि डिस गर्ने हो त एके फायरले, त्यो त डिस आएपछि थाहा हुन्छ। एके फायर रेडी जस्तो अवस्थामा हामीले देखिरहेका छौँ। यो स्ट्याटस हेरिरहँदा तपाईँले समग्रमा स्ट्याटस पढ्न सक्नुहुनेछ। मैले दुवैको स्ट्याटस राखिदिएको छु। यस्तो कुराहरू चाहिँ लफडामा लानुभन्दा पनि दुई ऱ्यापरले चाहिँ कुनै पनि सोसल मिडियामा नदेखाई इनबक्समा या त भेटेरै कुराहरू मिलाउँदा राम्रो, किनकि यति दुईजनाको कुराले गर्दा नेपाली हिपहपको पुरा सिनलाई नै असर पर्ने खालको काम चाहिँ नगर्नुहोस् होला भन्दै एके फायरको स्ट्याटसको रिप्लाई स्ट्याटसमा दिँदै एउटा भिडियो सार्वजनिक भएको छ ओपी माडियमको तर्फबाट, तपाईँले हेर्न सक्नुहुनेछ।
तेरो लिरिक्स कपीमा भन्दा त धेरै गीत नि भाइ मेरो मुजी मोबाइलमा यत्तिकै थन्केर बसिरहेको छ क्या भाइ, बुझिस्? तैँले भन्नु पर्दैन कि के गर्नु गर्छ भने। ल मुजी तैँले गेमलाई एकदम अगाडि बढाइस् होइन, तैँले एकदम अगाडि बढाइस् कुरा भाइ। म मुजी बोलेको कुराबाट पछाडि हट्दिनँ, जहाँ भेट्छु तँलाई मात्र चुत्तै नै हान्छु म होइन। अनि त्यसपछि म थाहा हुन्छ तँलाई माछिन भाइ भनेर धेरै माया गरेर नपछ्यायो भने त तँलाई माछिन जमाना मैले साउट पनि दिए हो, जमाना मैले मुजी अँगालो मारे पनि हो भाइ। मुजी तँलाई मैले मुजी रेस्पेक्ट पनि गरे हो। मा टोक्ने तँ हो पहिला लाइन क्रस गर्ने भाइ म होइन, बुझिस्? मासला झारे बच्चा मुजी तँ हो पहिला मुजी लाइन क्रस गर्ने, मसँग ठुलो कुरो नगर मात्र चुत। माछिन यति लेखेर हालेको छ मुजी। सक्छस् भने गीतमा बोल्न बे, ल आइज मुजी गीतमा खेल्नु भयो गीतमा, रियलमा खेल्नु भयो रियलमा, शब्दले खेल्नु भयो शब्दले, हातले खेल्नु भयो हातले, सामानले खेल्नु भयो सामानले खेल्ने भाइ मात्र चुत। एक एक कायर मुजी।
र यो कुरा चाहिँ पर्सनल्ली नगएर चाहिँ डिसमा मात्र सीमित होस्, दुई ऱ्यापर बिच चाहिँ कुराहरू मिलोस् भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।